हजुर म यहाँ जाँदा
छोरा।
किराँत जिन्दाबाद, राई किराँत जिन्दाबाद, सुनुवार किराँत जिन्दाबाद। सुरेल जिरेल थामी कोचे मेचे राजवंशीले आफूलाई भन्दैछन् किराँत, संयुक्त किराँत जिन्दाबाद। वल्लो किराँत, पल्लो किराँत, माझैमा माझ किराँत, सबैको साझा किराँत, किराँत प्रदेश। मामा सुम्निमा र पापा पारुहाङको क्रीडा स्थल, उनैको सृष्टि हामी किराँतीहरूको थाथलो यही हो किराँत प्रदेश। तागेर निङ्वा भुमाङ भन्ने रहेछन् लिम्बू किराँतले। याक्खा सुनुवार लिम्बू सहित 36 भाषी हामी किराँत।
दिन भइसक्यो है यता आएको पनि। अस्तिको दिनको कुरा रहेछ। अस्तिको दिन चाहिँ मैले ब्यानरमा लेखेको देखेको थिएँ। यो प्रभाव हो है, यो अभियान प्रभाव हो। अबको बारेमा मैले यो धेरै त्यस्ता कुराहरू।
इतिहासको एउटा प्रमाण हो भन्ने मात्रै म एउटा कुरा यहाँ देखाउन खोजिरहेको छु।
यो कुरा त भनि नै पठाइएछ। त्यसकारण तपाईँ हामीले के बुझ्छौँ भने, मैले के बुझाउन खोजेको छु भने इतिहास छापिएको कुदिएको चिज मात्र होइन, तपाईँ हामीले मुन्दुमको रूपमा संस्कृतिको रूपमा भनिरहेको कुरा पनि इतिहास नै हो। तपाईँ हामीले ढुङ्गामा नकुदे पनि सांस्कृतिक सामग्रीको रूपमा वस्तुको रूपमा प्रयोग गरेको चिज त्यो हतियारको कपी गरेर अहिलेको फलामको बन्चरो बनेको हो। त्यसै कारण अहिलेको फलामको बन्चरो बन्नुमा तपाईँ हाम्रो पुर्खाको ठुलो योगदान छ। तपाईँ हाम्रो पुर्खाले यस्तो ढुङ्गाको बन्चरो नबनाइदिएको भए सम्भवतः हामी अहिले फलामको बन्चरो त्यति सजिलै बनाउन सक्दैनथ्यौँ कि भन्ने पनि लाग्छ। यो ढुङ्गाको हतियारलाई चाहिँ राईहरूमा बैथर, बेथेरलुङ, बाथेरलुङ, बान्थेनलुङ भनेर हामी भन्छौँ। यो फरक फरक राई भाषाहरूमा यसको फरक फरक नाम छ। यो सबै राईहरूमा यो बैथरको अवधारणा छ। यो सबै राईहरूको घरमा यो बैथर भेटिन्छ। यो बैथर चाहिँ के रहेछ भने मन्दुममा पनि यसको वर्णन हुँदो रहेछ। हैकाम बैथर, निनाम बैथर भनेर मन्दुममा आउँदो रहेछ। त्यो भनेको चाहिँ के भने आकाशको चट्याङ अनि जमिनको चट्याङ भनेर चट्याङ यो बैथर र वज्र ढुङ्गालाई चाहिँ दुई तरिकाले हामी हेर्छौँ। आकाशबाट खस्ने बैथर र एउटा जमिनमा बनेको, जमिनमा पाइने बैथर भनेर हामी दुई तरिकाको बैथरको यो हतियारको कुराकानी गर्दो रहेछौँ। यो पारुहाङले खसाएको भनेर हामी पनि विश्वास गर्छौँ। यसलाई हामी औषधिको रूपमा पनि प्रयोग गर्छौँ। बिच्छीले टोकेको बेला पनि यसको प्रयोग हुँदो रहेछ, एकदमै पेट दुखेको बेला पनि यसको प्रयोग हुँदो रहेछ, घाँटीमा टन्सिल भएको बेला पनि यसलाई घोटेर प्रयोग गरिँदो रहेछ। त्यतिसम्म मात्र होइन, सुत्केरी व्यथा लागेको बेलामा त्यो बच्चा पाउन आमालाई अलि अप्ठ्यारो भयो भने त्यो बेला पनि यो बैथर चाहिँ घोटेर दलिदिने प्रचलन रहेछ। त्यस कारण यो तपाईँ हाम्रो निमित्त चाहिँ एउटा औषधिको रूपमा पनि छ। तपाईँ हाम्रो यो पारुहाङ भने पुर्खासँग जोडिएको पनि रहेछ यसको कथा। त्यसले यो चाहिँ तपाईँ हाम्रो निमित्त ज्यादै महत्त्वपूर्ण सामग्रीको रूपमा प्रयोग हुन्छ र यसलाई चाहिँ धामीहरूले आफ्नो थानमा पनि प्रयोग गरेको हुन्छ। यो दाहिने बत्ती बलिरहेको ठाउँमा तपाईँ देख्नुहुन्छ त्यो कालो कालो दुई तिनवटा चाहिँ बैथर हो। धामीले यसरी चाहिँ त्यो आफ्नो बाणको रूपमा पनि यो बैथरलाई प्रयोग गर्ने गर्छ। यसको अर्थ चाहिँ के हो भने यो बैथर तपाईँ हाम्रो पुर्खासँग सम्बन्धित रहेछ। त्यस कारणले गर्दाखेरिमा धामीले पनि प्रयोग गर्छ, हामीले घरमा पनि राख्छौँ र पारुहाङले खसाएको भनेर पनि हामीले भन्छौँ। त्यो भन्नुको अर्थ चाहिँ यो बैथर तपाईँ हाम्रो पुर्खाले प्रयोग गरेको हो भन्ने अर्थ हो। खेती किसान गर्थ्यो भनेर त्यो करेन्ट एबर्ट भन्ने विद्वानले पनि भनेको रहेछ। मैले पनि पछि त्यो मन्दुम सङ्कलन गर्ने क्रममा त्यो कथा फेला पारेँ। मन्दुमको श्लोक र ऋषिया नै सङ्कलन गरेँ मैले। अब मानवशास्त्रले के भन्दो रहेछ भने 5000 वर्ष अगाडि हलोको विकास भयो। हलोको विकास हुनुभन्दा अगाडि चाहिँ खेतीपातीको काम चाहिँ महिलाले गर्थ्यो, पुरुषले शिकारको काम गर्थ्यो, महिलाले चाहिँ खेतीपातीको काम गर्थ्यो र खेतीपातीको सुरुवात चाहिँ महिलाहरूले गरेको भनेर मानवशास्त्रमा मानिन्छ। भनेर हामी जुन भन्छौँ किराँतीहरूको बस्तीमा त्यो माला ध्वस्तै बनाइयो, बेचेर हैरान गरियो, अलिअलि पैसा त कमाइ भयो तर इतिहास चाहिँ हामीले आफ्नो इतिहास चाहिँ समाप्त गर्यो। तपाईँ हाम्रो राईहरूको यो मिथकमा चाहिँ किराँत पुर्खा र नागकन्याको बिचमा विवाह भयो। त्यो नागकन्याको बिचमा विवाह हुने बेला चाहिँ नागराजाले तँसँग त्यो जिमाला सिमाला अथवा वाछिमाला छ कि छैन भनेर सोध्यो। अनि केटाले चाहिँ केटासँग त थिएन, तर त्यो नागकन्याले आफ्नो प्रेमिकाले चाहिँ बाउकै त्यो जिमाला चोरेर हाम्रो किराँती पुर्खा हछालाई दियो अथवा होछालाई दियो अथवा हाङछालाई दियो। हाङछाले चाहिँ त्यही जिमाला नागराजालाई दिएर लु हजुर हुनेवाला ससुराज्यू मसँग नहुने कुरै छैन नि भनेर त्यही छोरीले दिएको जिमाला त्यो ससुरालाई हुनेवाला ससुरालाई दिइसकेपछि ल त्यसो भए तँलाई मैले छोरी दिएँ पक्का भन्ने मिथक चाहिँ तपाईँ हामीसँग छ। त्यो मिथकको कारणले गर्दाखेरिमा अहिले पनि राईहरूकोमा चाहिँ त्यो बेहुलाले बेहुलीलाई यो जिमाला दिने चलन थियो केही अघिसम्म, तर अहिले त जिमालै अब दुर्लभ भइसक्यो, चिहान नै ध्वस्त बनाइयो। जिमालासँग तपाईँहरू पुर्खाको सम्बन्ध एक खालको सम्बन्ध छ। अब यो जिमाला चाहिँ कहाँ उत्पादन हुँदो रहेछ भन्दाखेरिमा अघि हाम्रो डाक्टर साहबले पनि केही चित्रहरू देखाउनु भएको थियो सिन्धु घाटीको, त्यस्तै यो जिमालाको कारखाना कहाँ थियो भन्दा त्यो सिन्धु घाटीको थियो। जिमालाको छेउमा मैले त्यो चारवटा थोप्ला जुन बनाएको छु त्यो अलिक ठुलो थोप्ला छ त्यो जिमालाको छेउमा, त्यो क्षेत्रमा चाहिँ जिमालाको उत्पादन हुन्थ्यो। त्यहाँबाट नेपाल हुँदै चिनको सिन्जियाङसम्म त्यो बिचको रातो थोप्लासम्म व्यापार हुन्थ्यो भन्ने 5 दिने पितृकार्य गर्दाखेरिमा, अनि बायुङ राईहरूले चाहिँ होङसिली भन्ने 5 दिने पितृकार्य गर्दाखेरिमा चाहिँ यो राँगालाई त्यसरी ती धनुबाणले हानेर मार्ने गर्छ। त्यो काठमाडौँ उपत्यकामा पाइने सबभन्दा प्राचीन मातृकाको मूर्ति अथवा आमाको मूर्ति हो त्यो। त्यो आमाको मूर्तिको खुट्टामा तपाईँहरूले कल्ली देख्नुहुन्छ। अब त्यो हाम्रो राईहरूको खुट्टाको कल्ली र काठमाडौँ उपत्यकाको एकदम सबभन्दा पुरानो मूर्तिको मातृकाको अथवा बज्यूको मूर्तिको खुट्टाको कल्ली किन मिलेको होला? त्यसले पनि भन्यो कि काठमाडौँ उपत्यकामा हामी किराँतीहरूको पुर्खा थियो, अहिले हाम्रो किराँतीको पुर्खा थियो, हामी काठमाडौँ उपत्यकाको शासक थियौँ भन्नको निमित्त यो कल्लीले पनि काम गर्ने रहेछ। यो पनि इतिहासको ठुलो प्रमाण।
Okay, hello.
मैले पनि खिच्दिनँ सर, म पनि टिकटक हाल्छु।
नसक्नु।
जानेको छ।
भाषामा त शब्दकोश के हो भन्नेसम्म थाहा छैन, व्याकरणको कुरा त धेरै टाढा छ। मैले सुन्दैछु बान्तवाको साँच्चै व्याकरण अहिले एउटा टिम जुर्मुरिएर निकाल्न प्रकाशन गर्ने तर्खरमा हुनुहुन्छ। चामलिङ भाषी हाम्रो अभियन्ताहरू अहिले लागिराख्नु भएको छ। अब बहुसङ्ख्यक रूपमा हामीले चिन्ने गरेको बान्तवा, चामलिङ लगायतका कति किराँत राई भाषीहरूको त
होचो अग्लो हुँदैन उपाध्यक्ष के कसो हो? बराबर।
छोरा
सालीहरू
फेरि अँगालो मार्नु न।
ल।
भिडियो है फेरि
कसरी खिच्नु यो जीवन भाइ, मलाई
भएकै ठुलो डाँडा छ। कुन क्यामेरा हो यो? कुन फोटो हो? फोन हो? दामी के लेन्स देखिन्छ नि। लेन्स त मेरो लागि त्यो
प्रतिमा।
साली भने त सेल्फी, साली भने त सेल्फी।